आजको यस भिडियोमा हामीले एट्रेड टिएमएसबाट कुनै पनि कम्पनीको सेयर सेल गरिसकेपछि, बेचिसकेपछि त्यो बेचेको सेयरलाई हामीले आफ्नो मेरो सेयर अकाउन्टबाट कसरी आफ्नो सेयर ब्रोकरलाई ट्रान्सफर गर्ने, EDIS कसरी गर्ने, WACC calculate कसरी गर्ने भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ मैले यो एट्रेड टिएमएसबाट यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सेयर यहाँ मैले सेल गरेको छु। अब यहाँ यो सेल गरेको सेयरलाई चाहिँ कसरी ट्रान्सफर गर्ने त्यो चाहिँ म तपाईँलाई यहाँ सो गर्न जाँदैछु। तपाईँले कुनै पनि सेयर बेचिसकेपछि तपाईँले त्यो बेचेको सेयरलाई यो T+1 day भित्रमा तपाईँले ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ, नत्र भने तपाईँले 20% पेनाल्टी तिर्नुपर्छ ब्रोकरलाई। यो T+1 day भनेको के हो भने तपाईँले आज जुन डेमा तपाईँले सेयर बेच्नुभयो त्यो दिन प्लस तपाईँले एक्स्ट्रा डे पाउनुहुन्छ। अर्थात् आज तपाईँले बेच्नुभयो भने भोलि बेलुका 5 बजेसम्म तपाईँले EDIS अर्थात् सेयर ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ। सो तपाईँले टाइममै सेयरलाई ट्रान्सफर गर्नुहोला। अब यो बेचेको सेयरलाई ट्रान्सफर गर्नको लागि तपाईँले आफ्नो मेरो सेयर अकाउन्टमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँ आफ्नो यो मेरो सेयरको ड्यासबोर्डमा आउनुहुन्छ। अब तपाईँ यहाँ एउटा कुरा चेक गर्नुपर्ने हुन्छ कि तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भएको छ कि छैन भनेर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा म्यासेज रहेको छ, यो demat account maintenance charge is due from 2082 3 को महिना 31, please renew to continue the service भनेर यसरी एउटा म्यासेज आइरहेको छ। अर्थात् मेरो डिम्याट अकाउन्ट यो दिनमा चाहिँ एक्सपायर हुन्छ। अहिले चाहिँ यहाँ एक्सपायर भएको छैन, एक्सपायर हुनको लागि अझै 2-3 दिन बाँकी छ। सो तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भएको छ कि छैन त्यो चेक गर्नको लागि तपाईँले यहाँ यो माथि मेरो सेयर प्रोफाइलमा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ यो ओन प्रोफाइलमा यहाँ डिम्याट एक्सपायरी डेट तपाईँले यहाँ सो गरिदिएको हुन्छ। यदि तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भएको छैन भने त्यो केसमा तपाईँले यहाँ यो my share अप्सनमा तपाईँ जानुहोला। यहाँ तपाईँलाई जति पनि तपाईँको सेयर रहेको छ त्यो सबै सेयरको किताहरू यो फ्री ब्यालेन्समा यहाँ सो गर्छ। तर यदि तपाईँको डिम्याट अकाउन्ट एक्सपायर भइसकेको छ भने त्यो केसमा तपाईँको यो सेयरहरूको सेयर किता चाहिँ यो फ्रिज ब्यालेन्समा यहाँ सो गर्छ। सो यदि फ्रिज ब्यालेन्समा तपाईँको सेयर किताहरू रहेको छ भने त्यो केसमा तपाईँले त्यो सेयर कितालाई आफ्नो सेयर ब्रोकरलाई ट्रान्सफर गर्न सक्नुहुन्न, अर्थात् EDIS गर्न सक्नुहुन्न। तपाईँले आफ्नो डिम्याट अकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ। मेरोमा यो सबै सेयर किताहरू यो फ्री ब्यालेन्समा रहेको छ। सो मैले यहाँ बेचेको सेयरलाई चाहिँ मैले ट्रान्सफर गर्न मिल्छ। अब हामीले बेचेको सेयरलाई कसरी आफ्नो सेयर ब्रोकरलाई ट्रान्सफर गर्ने, त्यसको लागि तपाईँले सबैभन्दा फर्स्टमा आफ्नो पर्चेस सोर्स अपडेट गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँले कतिमा बाई गर्नुभयो, कति दिन होल्ड गरेर बेच्नुभयो, त्यो सबै कुरा चाहिँ तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। त्यो अपडेट गर्नको लागि तपाईँले सबैभन्दा फर्स्टमा यहाँ साइडमा रहेको यो my purchase सोर्समा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो पेजमा आउनुहुन्छ। अब यहाँ तीनवटा अप्सनहरू रहेका छन्। अब यहाँ फर्स्ट अप्सन रहेको छ पर्चेस सोर्स। तपाईँले यो पर्चेस सोर्समा तपाईँले कुन कम्पनीको सेयर बेच्नुभयो त्यो तपाईँले अब यहाँबाट चुज गर्नुहोला या टाइप गर्नुहोला। मैले यहाँ यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सेयर यहाँ सेल गरेको छु। सो म यहाँ त्यो स्टक चुज गर्छु। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सर्चमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल त्यो कम्पनीको पर्चेज डिटेल यहाँ सो गर्छ, कुन डेटमा बाई गरेको छ, कति क्वान्टिटी बाई गरेको छ, कुन रेटमा बाई गरेको छ, त्यसै गरी कुन मार्केटमा बाई गरेको छ, सेकेन्डरी मार्केट हो भने यहाँ अन मार्केट भनेर आउँछ, त्यसै गरी राइट सेयर हो भने राइट सेयर, त्यसै गरी बोनस हो भने बोनस यहाँ तपाईँलाई सो गर्छ। अब हामीले यता केही गर्नु पर्दैन, तपाईँले जस्ट यहाँ यो बक्समा टी गर्नुहोला। यदि यहाँ 1 2 3 4 रहेको छ भने तपाईँले प्रत्येक बक्समा टी गरेर तपाईँले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। मेरोमा यहाँ एउटा मात्रै रहेको छ सेकेन्डरी मार्केटबाट किनेको सेयर। सो मैले यहाँ यो बक्समा टी गरेँ। यहाँ टी गर्ने बित्तिकै तपाईँलाई यहाँ टोटल कस्ट प्राइस कति पर्यो तपाईँलाई यहाँ सो गरिदिन्छ। अब तपाईँले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरेपछि अब तपाईँलाई यहाँ यो I hereby डिक्लेयरमा तपाईँले यहाँ टी गरेर यो तल रहेको यो अपडेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यो my purchase update done भनेर यसरी म्यासेज आउँछ। तपाईँले आफ्नो पर्चेज सोर्स अपडेट गरिसकेपछि अब तपाईँले यो सेकेन्ड अप्सन रहेको छ my holding, यो तपाईँले अब अपडेट गर्नुपर्ने हुन्छ। सो यसमा तपाईँले क्लिक गर्नुहोला। माई होल्डिङमा यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यो स्क्रिप्टमा तपाईँले जुन कम्पनीको सेयर बेच्नु भएको छ त्यो स्क्रिप्ट तपाईँले यहाँ चुज गर्नुहोला। तपाईँको ब्रोकरले यहाँ तपाईँलाई रिक्वेस्ट पठाएपछि यो अप्सन तपाईँलाई यहाँ सो गर्छ, यो होल्डिङ क्यालकुलेट गर्नको लागि, अपडेट गर्नको लागि। सो मैले यहाँ यो स्टकलाई यहाँ चुज गरेँ। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सर्चमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल त्यो कम्पनीलाई तपाईँले आफ्नो डिम्याट अकाउन्टमा कति दिनसम्म होल्ड गर्नुभयो त्यो यहाँ तपाईँलाई सो गरिदिन्छ होल्डिङ डेमा यहाँ। त्यसै गरी यहाँ एसटी रहेको छ, यसको मतलब के हो भने यो सर्ट टर्म हो। त्यसै गरी एलटी भनेको लङ टर्म। यदि तपाईँले कुनै पनि स्टकलाई यो 365 दिनभन्दा माथि तपाईँले होल्ड गर्नुभएको छ भने त्यो केसमा त्यो लङ टर्म हुन्छ। 365 दिनभन्दा कम तपाईँले होल्ड गर्नुभएको छ भने त्यो केसमा एसटी हुन्छ, सर्ट टर्म। तपाईँले सर्ट टर्म होल्ड गर्दाखेरि यदि तपाईँलाई प्रफिट भएको छ भने तपाईँले 7.5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। त्यसै गरी यदि तपाईँ लङ टर्मको लागि होल्ड गर्नुभएको छ भने तपाईँले 5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। अब तपाईँले यहाँ आफ्नो होल्डिङ डे अपडेट गर्नको लागि तपाईँले यहाँ साइडमा रहेको यो स्टकमा बक्स रहेको छ, यसमा तपाईँले टी गर्नुहोला। यदि यहाँ एकभन्दा बढी यहाँ सो गरेको छ भने त्यो केसमा तपाईँले यहाँ इन्डिभिजुअल यहाँ टी गर्नुभन्दा डाइरेक्ट यहाँ टी गरे पनि हुन्छ अनि यहाँ सेलेक्ट हुन्छ सबै। अब यसलाई अपडेट गर्नको लागि तपाईँले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ यो I hereby डिक्लेयरमा चाहिँ तपाईँले अब यहाँ टी गर्नुहोला अनि तपाईँले यहाँ तल रहेको यो अपडेटमा क्लिक गर्नुहोला। अपडेटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ my holding saved successfully भनेर यसरी एउटा मेसेज आउँछ। सो यसरी तपाईँले आफ्नो यो होल्डिङ डे अपडेट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले यो my WACC केही गर्नु पर्दैन। यहाँ तपाईँले यो पर्चेस सोर्स त्यसै गरी my holding day तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अब तपाईँले आफ्नो बेचेको सेयरलाई तपाईँले अब ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो ट्रान्सफर गर्नको लागि तपाईँले यहाँ तल रहेको यो my EDIS मा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ माथि रहेको यो ट्रान्सफर सेयर भन्ने अप्सनमा तपाईँले यहाँ क्लिक गर्नुहोला। अब यहाँबाट तपाईँले जुन कम्पनीको सेयर बेच्नुभयो त्यसलाई तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। ट्रान्सफर गर्नको लागि तपाईँले यहाँ यो एक्सनको तल रहेको यो भ्यू डिटेलमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो बेचेको सेयरको जुन स्टक रहेको छ त्यसको अगाडि यो जुन टिक भन्ने एउटा बक्स रहेको छ यसमा तपाईँले टिक गरेर तपाईँले यो प्रोसिडमा क्लिक गर्नुहोला। यता तपाईँले केही गर्नु पर्दैन, जस्ट यहाँ टिक गरेर तपाईँले यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ फेरि यो I agree to डिलिभरमा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल रहेको यो कन्फर्ममा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ सक्सेसफुल्ली सेयरलाई ट्रान्सफर गरिसक्नुभयो भनेर यसरी मेसेज आउँछ। Successfully requested for transfer share भनेर यसरी मेसेज आउँछ। सो यसरी तपाईँले आफूले बेचेको कुनै पनि कम्पनीको सेयरलाई आफ्नो मेरो सेयर अकाउन्टबाट ट्रान्सफर गर्न सक्नुहुन्छ, अर्थात् यो EDIS गर्न सक्नुहुन्छ।